नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जेनजी आन्दोलनपछि पनि सुध्रिएन राज्य संयन्त्र। सिराहाको नापी तथा मालपोत कार्यालयमा खुलेआम घुसको खेल, अतिरिक्त रकम असुल्ने गरिएको सेवाग्राहीको आरोप। पूर्वी तराईको ऐतिहासिक चन्द्रनहर सिंचाई प्रणाली पुनर्स्थापित, जापानको सहयोगमा नेपाल सरकारलाई औपचारिक रूपमा हस्तान्तरण, कृषि क्षेत्रमा नयाँ सम्भावना थपिएको विश्वास। पृथ्वी राजमार्ग छेउका होटलमा खाद्य स्वच्छतामा मिश्रित अवस्था, केवल 6 होटलले मात्र मापदण्ड पूरा गरे, बाँकी सुधारको सूचीमा। र Thailand Queens Tiger Cup volleyball च्याम्पियनसिपमा महिलातर्फ तेस्रो, पुरुषतर्फ मालदिप्स भलिबल एसोसिएसनलाई हराएको पुलिसको फाइनल सम्भावना कायम। आजको प्रदेश समाचार सुरु गरौं सिराहाको नापी तथा मालपोत कार्यालयमा खुलेआम घुसको खेल सम्बन्धी समाचारबाट। देशमा पारदर्शिता, सुशासन र भ्रष्टाचारको अन्त्यको माग गर्दै सुरु भएको जेनजी आन्दोलनले ठूलो मूल्य चुकायो। आन्दोलनका क्रममा 70 जना भन्दा बढीले ज्यान गुमाए, सयौं घाइते भए र अर्बौं रुपैयाँ बराबरको भौतिक क्षति भयो। तर यति ठूलो बलिदानपछि पनि राज्य संयन्त्रमा अपेक्षित सुधार देखिएको छैन। जनतामा अझै निराशा उस्तै छ। भ्रष्ट कर्मचारी र बिचौलिया बीचको साँठगाँठ झनै संस्थागत हुँदै गएको छ। यसको ज्वलन्त उदाहरण हो सिराहाको नापी र मालपोत कार्यालय।
सिराहा स्थित नापी कार्यालयमा सेवाग्राहीसँग खुलेआम घुस लिने प्रवृत्ति मौलाउँदै गएको पाइएको छ। कित्ता एकीकृत, कित्ता कार्ड, ब्लुप्रिन्ट जस्ता सामान्य प्रशासनिक कामका लागि समेत सेवाग्राहीबाट अतिरिक्त रकम असुल्ने गरिएको गुनासो व्यापक छ। पीडित सेवाग्राहीका अनुसार कार्यालय प्रमुखकै निर्देशनमा कर्मचारी र बिचौलियाबीच सेटिङ मिलाएर काम अघि बढाइन्छ। नापी कार्यालय र लेखापढी व्यवसायीको मिलोमतोमा घुस दिए काम छिटो, नदिए फाइल थन्क्याइने अवस्था सिर्जना भएको छ। लामो समयपछि कित्ता काट खुलेको मौका छोपेर सेवाग्राहीको भिडलाई बहाना बनाउँदै अतिरिक्त रकम असुल्ने गरिएको स्थानीयको आरोप छ।
दूटा अथी है ने कित्ता, एकरा एगो एगो बनबऽ पड़तै।
हाँ, दूटा किता के एगो बनबै ला अतऽ सिराहा नापी?
हाँ।
कते रुपया मांगे?
10,000 रुपया।
10,000 मे ओ भऽ जेतै आ नहि देतै तऽ टाइम लगतै कि हेबे नहि हेतै?
हाँ, तऽ टाइम लगतै।
आ 10,000 देतै तुरन्ते भऽ जेतै?
हाँ।
ओ के हाकिमे मंगे है कि निचका?
निचका, निचका।
के कथी नाम के?
नाम कथी ओकर, राजेश है, राजेश।
राजेश कथी?
राजेश खाँ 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 रे खाँ।
अर्का पीडित सेवाग्राही गणेश यादवको अनुभव पनि उस्तै छ।
म खेत पास गराउन गएको थिएँ सिराहा, अनि सबै काठहरू मिलाएर म गएँ उता नापी कार्यालयमा। त्यहाँ केता काठ हुन्छ, किता काठ गराउनु जाँदा त्यहाँ त्यसले अब भन्छ यो जमिन चारो कोना मिलेको छैन, यसलाई अब नमिलेको कारणले तपाईँलाई अब यहाँ हुँदैन, या त हुन्छ भने 20,000 रुपियाँ दिनुपर्छ मलाई भन्यो। मैले भने होइन, यो त सबै प्रक्रिया राम्रै छ, पुगेकै छ, खेत पनि राम्रै हो, यहाँ केही दायाँ बायाँ छैन। हुँदैन हुँदैन गर्दा गर्दा अब 3.5-4 हुन लाग्यो। त्यसपछि अब जति गर्दा पनि लिखन्दास पनि थियो त्यहीँ, अनि जति गर्दा पनि अब होइन सर मिलाएर गरिदिनु, पैसा छैन हामीसँग, अलि मिलाएर गरिदिनु, नै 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 गर्दा गर्दा 13,000 रुपियाँ लास्टमा लियो। 2 मिनटमै त्यसले काम छ।
कसलाई दिनुभयो?
त्यहाँ मालपोत कार्यालयमा मैले ढुकेँ भित्र, भित्र भन्दा त्यो दक्षिणपट्टिको फर्स्टै ढोका हो उसको, सायद उसको नाम दिपेन्द्र हो, त्यहाँ फर्स्टै साइडको ढोका छ, त्यही रुम हो उसको, उसको नाम चाहिँ दिपेन्द्र हो सायद मलाई लाग्छ।
उसैलाई दिनुभयो?
म उसलाई दिएँ।
घुस नदिने सेवाग्राहीलाई झुलाउने, फाइल अड्काउने र सेवा नै नदिने प्रवृत्ति सामान्य जस्तै बनेको छ। नापी र मालपोत कार्यालयमा घुस्याहा अड्डा भनेर चिनिनु आफैमा गम्भीर प्रश्न हो। यस विषयमा प्रतिक्रिया लिन खोज्दा नापी कार्यालय सिराहाका प्रमुख जनकराज ओझाले उल्टै पत्रकारमाथि दुर्व्यवहार गरे।
अनियमितता र घुस लेनदेनबारे प्रश्न उठाउँदा सञ्चारकर्मीलाई अपशब्द प्रयोग गर्दै प्रतिक्रिया दिन अस्वीकार गर्नुले कार्यालयभित्रको आर्थिक सेटिङ संकेत गर्छ।
सम्बन्धित निकायमा निवेदन दिनुहोस्, उजुरी गर्नुहोस्, कारवाही हुन्छ, उसले कारवाही गर्छ होइन। मैले गरेको छ भने मेरो उप गर्नुहोस्, मेरो कर्मचारीले गरेको छ भने उसको उप तपाईँसँग प्रमाण छ भनेर भर्खर भन्नुभयो नि।
हजुर, हो हो हो,
कारवाहीको लागि लेख्नुहोस् सम्बन्धित निकायमा।
हजुर।
मैले गरेको छ भने मेरो उप लेख्नुहोस्, मेरो कर्मचारीले गरेको छ भने उसको उपरका तपाईँसँग भएका प्रमाणहरू पेश गर्नु पर्यो।
होइन, हामी सम्बन्धित निकायलाई सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, ब्लेम लगाएको होइन के, ब्लेम लगाएको होइन के सर, होइन ब्लेम लगाएको होइन के, पैसा उठाएको त घिनाएको न किन नभन्ने, किन नभन्ने, छ मसँग छ प्रमाण, मसँग छ।
त्यत्तिकै तपाईँले ब्लेम लाउने होइन, त्यत्तिकै ब्लेम लाउने होइन है। तपाईँले घिनाएको के भने, तपाईँको घिनाएको भन्ने के हो? कहाँ छ त ल भन्नुहोस् न, प्रमाण ल्याउनु न, ल्याउनु नि त प्रमाण, ल्याउनु प्रमाण।
म।
स्थानीयका अनुसार सिरहाका मालपोत, नापी, भूमि सुधार, जिल्ला प्रशासन कार्यालय जस्ता भिडभाड हुने सरकारी अड्डामा दिनहुँ सेवाग्राही ठगिन्छन्। राज्य संयन्त्रभित्रको यही भितिथिका कारण जेनजी आन्दोलनको मर्ममाथि प्रश्न उठेको छ। जेनजी आन्दोलनले उठाएको सुशासन र पारदर्शिता सपना अझै अधुरै छ। सिरहाको नापी मालपोतमा देखिएको घुसको खुल्ला खेलले राज्य संयन्त्रको गहिरो रोग उजागर गरेको छ। यदि यस्ता अड्डामा तत्काल सुधार, कडा अनुगमन र दोषीमाथि कारबाही भएन भने जनताको भरोसा झनै खस्किँदै जानेछ। बलिदानको सम्मान शब्दले होइन, व्यवहारिक सुधारले मात्र सम्भव हुन्छ। सिरहाबाट मुकेश स्वामीको रिपोर्ट।
अब पूर्वी तराईको ऐतिहासिक चन्द्रनहर सिंचाई प्रणाली पुनर्स्थापित सम्बन्धीको समाचार। पूर्वी तराईका किसानका लागि ऐतिहासिक मानिएको चन्द्रनहर सिंचाई प्रणालीको पुनर्स्थापना कार्य सम्पन्न भएको छ। जापान सरकारको सहयोगमा मर्मत सम्भार तथा पुनर्निर्माण गरिएको नेपालकै पहिलो चन्द्रनहर प्रणाली औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो।
पूर्वी तराई क्षेत्रका किसानका लागि ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण परियोजना नेपालकै पहिलो चन्द्र नहर सिँचाइ प्रणालीको मर्मत सम्भार तथा पुनर्स्थापना कार्य पूरा भई नेपाल सरकारलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको छ। सन् 1927मा निर्माण गरिएको यो सिँचाइ प्रणाली पूर्वी तराईका करिब 10,500 हेक्टर कृषि योग्य जमिनमा सहज सिँचाइ सेवा पुर्याउने मुख्य आधार रहँदै आएको छ। जापान सरकारको अनुदान सहयोगमा पुनर्स्थापना गरिएको चन्द्र नहर सिँचाइ प्रणाली बुधबार सप्तरीको सप्तकोशी नगरपालिका 10 बगनी मलेठमा आयोजना गरिएको पूर्वी तराई क्षेत्रको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजना हस्तान्तरण समारोह मार्फत नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। कोशी पम्प चन्द्र नहर सिँचाइ व्यवस्थापन कार्यालय राजविराजको आयोजनामा सम्पन्न समारोहमा जापानका राजदूत सिन्तो एस बारुले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीलाई निर्माण सम्पन्नको कागजात हस्तान्तरण गरे। सो अवसरमा बोल्दै जापानका राजदूत सिन्तो एस बारुले नेपालको सामाजिक तथा आर्थिक विकासमा जापान सरकारको सहयोग भविष्यमा पनि निरन्तर रहने प्रतिबद्धता जनाए। उनले कृषि र सिँचाइ क्षेत्र नेपालको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै चन्द्रनहर जस्ता ऐतिहासिक आयोजनाको पुनर्स्थापनामा सहकार्य गर्न पाउनु जापानका लागि पनि गर्वको विषय भएको बताए। चन्द्रनहर सिँचाइ प्रणालीको मूल नहर 28 किलोमिटर लामो छ। लामो समयदेखि उचित मर्मत सम्भार नहुँदा नहरका विभिन्न स्थान जीर्ण हुँदै गएका थिए, जसका कारण किसानले समयमा पर्याप्त पानी नपाउने, खेती प्रभावित हुने र उत्पादन घट्ने समस्या भोग्दै आएका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीले पूर्वी तराई क्षेत्रको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजना अन्तर्गत जापान सरकारले पुर्याएको सहयोग अत्यन्तै महत्त्वपूर्ण रहेको बताइन्। उनले यस आयोजनाले पूर्वी तराई क्षेत्रमा कृषि उत्पादन वृद्धि गर्न, सिँचाइ सुविधा सुदृढ गर्न तथा किसानको आय स्तर सुधार गर्न ठूलो योगदान पुर्याउने विश्वास समेत व्यक्त गरिन्।
नेपाल जापान बीचको दीर्घकालीन विकास साझेदारी, प्राविधिक सहकार्य र आपसी विश्वासको सशक्त प्रतीक पनि हो। नेपालको करिब 60% भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छन् र कृषि क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा करिब 25% योगदान पुर्याउँदै आएको छ। विश्वसनीय, दिगो र प्रभावकारी सिँचाइ प्रणाली बिना कृषिको आधुनिकीकरण, उत्पादकत्व वृद्धि र खाद्य सुरक्षा सम्भव छैन।
जापानी सहयोग संस्था जाइकाको करिब 2 अर्ब 5 करोड 10 लाख रुपैयाँ बराबरको अनुदान सहयोगमा मूल नहरका भत्किएका 32 स्थानमा सिँचाइ संरचनाको पुनर्निर्माण सम्पन्न गरिएको हो। पुनर्निर्माण कार्य सम्पन्न भएपछि एक औपचारिक समारोहका बीच आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरिएको जापानी राजदूत सिन्तो एसबारुले जानकारी दिए। उक्त सिँचाइ संरचना पुनर्निर्माणका लागि नेपाल सरकार र जापान सरकारबीच सन् 2022 सेप्टेम्बर 11मा अनुदान सहयोग सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण अवधि सन् 2026 जनवरी 31सम्म तोकिएको भए पनि जापान सरकार, निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन तथा परामर्शदाता एनटिसी एनसेल कम्पनी लिमिटेडको सक्रियतामा तोकिएको समयभन्दा 3 दिन अगावै निर्माण कार्य सम्पन्न भएको हो। समग्रमा चन्द्र नहर सिँचाइ प्रणालीको पुनर्स्थापनाले पूर्वी तराईको कृषि क्षेत्रमा नयाँ सम्भावना थपेको सरोकारवालाहरूको भनाइ छ।
पृथ्वी राजमार्ग छेउका होटलमा खाद्य स्वच्छता सम्बन्धी गरिएको अनुगमनको समाचार। नेपालकै मुख्य व्यापारिक तथा पर्यटकीय मार्ग पृथ्वी राजमार्ग दिनहुँ हजारौं यात्रु आवत जावत गर्ने यो राजमार्ग छेउछाउमा सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्ट यात्रुका लागि अनिवार्य गन्तव्य बन्दै आएका छन्। तर यात्रुहरूलाई दिइने खानाको स्वच्छता, सरसफाई र गुणस्तर कति सुरक्षित छ भन्ने विषय सधैँ प्रश्नको घेरामा रहँदै आएको छ। यही अवस्थालाई मध्यनजर गर्दै तनहुँको म्याग्दे गाउँपालिका क्षेत्र अन्तर्गत पृथ्वी राजमार्ग छेउमा सञ्चालित होटल तथा रेस्टुरेन्टको खाद्य स्वच्छताका आधारमा अनुगमन तथा स्तरीकरण कार्यक्रम सञ्चालन गरिएको छ।
म्याग्दे गाउँपालिकाको समन्वय तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तनहुको प्राविधिक सहयोगमा सम्पन्न उक्त कार्यक्रममा पालिकाका जनप्रतिनिधि, खाद्य निरीक्षण अधिकारी, व्यवसायी संघ तथा सरोकारवालाहरूको सक्रिय सहभागिता रहेको थियो। अनुगमन टोलीले गुणादीदेखि अकलासम्म पृथ्वी राजमार्ग छेउमा सञ्चालित 21वटा होटल तथा रेस्टुरेन्टको निरीक्षण गरेको छ। निरीक्षणका क्रममा खानाको सरसफाई, भान्साको अवस्था, पानीको स्रोत, खाद्य पदार्थको भण्डारण, फोहोर व्यवस्थापन, कर्मचारीको व्यक्तिगत सरसफाई तथा खाद्य सुरक्षा मापदण्डको पालना जस्ता पक्षलाई मुख्य आधार बनाइएको थियो। अनुगमनको नतिजा हेर्दा अवस्था मिश्रित देखिएको छ। 21 होटलमध्ये केवल 6वटा होटल मात्रै खाद्य स्वच्छताको मापदण्ड पूरा गर्दै स्तरीकरणमा पर्न सफल भएका छन्। बाँकी 15वटा होटललाई भने सुधार गर्नुपर्ने 20 बुँदे अनुसूची 5 सहितको स्टिकर टाँस गरिएको छ। यसले राजमार्ग छेउका अधिकांश होटलमा अझै पनि सरसफाई र खाद्य सुरक्षाका मापदण्ड पूरा हुन नसकेको स्पष्ट देखाएको छ। स्तरीकरणमा परेका होटलमध्ये 4वटा होटलले मध्यम स्तरको हरियो एक तारा स्टिकर प्राप्त गरेका छन् भने 2वटा होटलले सन्तोषजनक पहेँलो स्टिकर पाएका छन्। हरियो एक तारा स्टिकर प्राप्त गर्ने होटलहरूमा Jojolapa highway restaurant, Sarita restaurant, Akala highway restaurant and lodge तथा रबिना रेस्टुरेन्ट एन्ड खाजा घर रहेका छन्। त्यस्तै गुडादी स्थित बाराही हाइवे रेस्टुरेन्ट र थुर्पु स्थित होटल स्काई इनले पहेँलो स्टिकर प्राप्त गरेका छन्।
यसमा चाहिँ अस्ति हाम्रो यो खाद्य यो शुद्धताको तालिम जुन म्याग्दे उद्योग वाणिज्य सङ्घले हामीलाई जुन तालिम दिनुभएको थियो त्यसकै आधारमा अनि यो हाइजेनिक अनि यो सरसफाइ यो सबैको जुन शिक्षा लिएर फेरि त्यसलाई कन्टिन्यू गरेर गर्दाखेरि चाहिँ सायद उपलब्ध भएको होला जस्तो लाग्छ।
आफूले गरेको मेहनतको अब तपाईँहरूले गर्नुभएको उच्च मूल्याङ्कन गर्दै अब सबैलाई चाहिँ धन्यवाद दिँदै अबका दिनहरूमा अझै यो स्टारबाट अझै बढाएर चाहिँ अगाडि बढ्ने चाहिँ सोचका साथ चाहिँ सरसफाइमा पूर्णतः ध्यान दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउँछु।
यो कार्यक्रमको लागि सबभन्दा पहिला त म्याग्दे उद्योग वाणिज्य सङ्घ र म्याग्दे गाउँपालिका दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा यहाँ आएर अनुगमन आउनुभएका सबै सरहरूलाई, उपस्थित भएर गर्नुभएको सरहरू सबैलाई नै धन्यवाद। अब आगामी दिनमा अझ राम्रो गर्दै जानेछु भन्ने प्रतिबद्धता साथ।
अनुगमनका क्रममा स्तरीकरणमा परेका होटलहरूमा प्रयोग हुने पानी तथा मदिरामा प्रयोग गरिने आइस क्युबको गुणस्तर परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले नमुना सङ्कलन समेत गरेको छ, जसले खाद्य सुरक्षामा वैज्ञानिक आधारमा निगरानी बढाएको संकेत गर्छ।
होटल तथा रेस्टुरेन्टहरूमा चाहिँ खाद्य गुणस्तर मापन गर्ने अभियानमा म्याग्दी गाउँपालिकाले आफ्नो अभियान अगाडि बढाएको छ। हिजो मात्रै हामीले चाहिँ त्यो काम थाल्यौँ। त्यो थाल्ने क्रममा चाहिँ स्वच्छता, गुणस्तर स्वच्छता कायम गर्ने सन्दर्भमा चाहिँ हामीले अभियान थाल्दाखेरि गुणस्तर कायम कार्यालयका ज्योति सर र पोखराबाट आउनुभएका सरहरूसहित हामी हिँड्यौँ र हिँड्ने क्रममा हामीले के फेला पऱ्यौँ भने यो ज्यादै महत्त्वपूर्ण मानव स्वास्थ्यसँग सम्बन्धित ग्राहकहरूसँग सम्बन्धित कुरा रहेछ। देख्दाखेरि चिटिक्क राम्रो बाहिर देखेर मात्रै हुँदैन रहेछ। यसको मूल मुटु भनेको भान्साको सरसफाइ हुँदो रहेछ, खाना पकाउने ठाउँको सरसफाइको कुरा हुँदो रहेछ। त्यो अभियानमा लाग्नाले हामीले के देख्यौँ भनेदेखि चाहिँ गाउँपालिकाभित्र खाने उपभोक्ताहरूले कति स्वच्छ चिज खानुभएको छ, स्वस्थ चिज खानुभएको छ, उसको दैनिक जीवनमा स्वास्थ्यको कति खेलाड हुन्छ या चाहिँ त्यसको चाहिँ जवाफदेहिता के हुन्छ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण पाटो मैले देखेँ।
आज चाहिँ हामीले खाद्य स्वच्छताका आधारमा राजमार्ग छेउका होटल, रेस्टुरेन्ट लगायतका स्थानहरूमा चाहिँ खाद्य स्वच्छताका आधारमा स्तरीकरण गर्ने कार्यक्रम अन्तर्गत म्याग्दे गाउँपालिका र उद्योग वाणिज्य सङ्घ म्याग्देको सहकार्यमा होटल व्यवसायी सङ्घ, क्षेत्रीय होटल सङ्घ अनि यहाँका स्थानीय उपभोक्तावादी कर्मी सरहरू, स्थानीय प्रहरी प्रशासन लगायत जनप्रतिनिधिज्यूहरूको रोहबरमा पृथ्वी राजमार्ग स्थित यो क्षेत्रका होटल, खाजाघर, रेस्टुरेन्टहरूलाई स्तरीकरण गर्ने काम गरेका छौँ।
यसअघि बन्दीपुर गाउँपालिका र गोर्खा जिल्लाको मनोकामना क्षेत्रमा समेत यस्तै अभियान सञ्चालन भइसकेको छ। त्यहाँ पनि ठूलो संख्यामा होटलहरू मापदण्ड पूरा गर्न असफल देखिएका छन्, जसले राजमार्ग तथा पर्यटकीय क्षेत्रमा खाद्य स्वच्छताको अवस्था अझै चुनौतीपूर्ण रहेको देखाउँछ। पृथ्वी राजमार्ग छेउका होटल तथा रेस्टुरेन्टमा गरिएको अनुगमनले केही सकारात्मक सुधार देखाए पनि समग्र अवस्था अझै सन्तोषजनक भन्न सकिने छैन। हरियो स्टिकर अभियानले व्यवसायीलाई सुधारतर्फ प्रेरित गर्ने अवसर दिएको छ भने उपभोक्तालाई सुरक्षित खाना छनौट गर्ने आधार समेत प्रदान गरेको छ। अब चुनौती भनेको अनुगमनलाई नियमित बनाउने, सुधार नगर्ने होटलमाथि कडाई गर्ने र खाद्य स्वच्छतालाई संस्कारकै रूपमा विकास गर्ने हो। सुरक्षित खाना बिना सुरक्षित यात्रा सम्भव हुँदैन। यो सन्देश राजमार्गका होटलहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने देखिन्छ। तनहुबाट विकास खनालको रिपोर्ट।
अब सप्तरी सदरमुकाम राजविराजमा मध्यरातमा भएको श्रृङ्खलाबद्ध चोरीको प्रसङ्ग। सप्तरी सदरमुकाम राजविराजमा मध्यराती श्रृङ्खलाबद्ध चोरी भएको छ। राजविराज नगरपालिका 8 स्थित हिमालय टोलका आधा दर्जन घर तथा पसलमा एकै रात चोरी भएको हो। चोरले स्थानीय बासिन्दा सविता माझी, घनश्याम दास तथा मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजमा कार्यरत वरिष्ठ प्रहरी हवलदार परशुराम मण्डलको घरबाट लाखौं रुपियाँ बराबरको धनमाल चोरी गरेका छन्। यस्तै मोहम्मद युनुसको साइकल मर्मत पसल, इनर शाहको मनोज पान पसल र विनोद शाहको विनोद होटलबाट समेत नगद चोरी भएको पीडितले बताएका छन्। प्रारम्भिक विवरण अनुसार सविता माझीको घरबाट करिब 3 लाख, प्रहरी हवलदार मण्डलको घरबाट झन्डै 13 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। चुनाव नजिकिँदै गर्दा सुरक्षा व्यवस्था कडा बनाइएको दावी भइरहेकै बेला भएको यो घटनाले स्थानीयवासी त्रसित बनेका छन्। उनीहरूले प्रहरी गस्ती बढाउन र भित्री सडकमा सीसीटीभी क्यामेरा जडान गर्न माग गरेका छन्।
यो हाम्रो राजविराज 8 नम्बर वडा हिमालय टोल पर्छ। यो वडामा पटक पटक चोरी भइरहेछ। हाम्रै घरमा यो पटक तिन पटक चोर आइसक्यो हैन। तर यो वडामा केही अब न सीसी क्यामेरा लागेको छ हैन, हामीले कम्प्लेन गर्दा पनि केही वास्ता नगरेको पनि छ। त्यही भएर अब यो टोलको लागि खास अलिक विशेष ध्यान दिनु पर्यो र अलिक सुरक्षा बढाइदिनु पर्यो।
हँ तऽ चोरी अहाँके भेलै रातिमे, अहाँके आब कए बजे भेल से नहि भेल नहि देखली। रहि गेलै गप, सीसी कैमरा सब छै अहाँके, जड़ान करियौ। चेक चाक अहाँके घुरली टोली सब एकोटा नहि घुरैया।
घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगेको छ। पीडित र स्थानीयसँग सोधपुछ गरी आवश्यक विवरण सङ्कलन गरिएको र चोरीमा संलग्न व्यक्तिको खोजी तीव्र बनाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पोखरामा जारी टाइगर कप भलिबलको प्रसङ्ग। थाइल्यान्ड क्विन्स छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फ तेस्रो भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल जारी च्याम्पियनसिपमा आज एपीएफलाई हराउँदै एपीएफलाई 3-2 को सेटमा पराजित थाइल्यान्ड क्विन्सले तेस्रो भएको हो। पहिलो सेट 23-25ले गुमाएको थाइल्यान्डले दोस्रो सेट 25-11 र तेस्रो सेट 25-9ले आफ्नो पक्षमा पार्यो। थाइल्यान्डले चौथो सेट 23-25ले गुमाउँदा खेल पाँचौं सेटमा धकेलियो। पाँचौं सेटमा 15-11ले आफ्नो पक्षमा पार्दै थाइल्यान्ड तेस्रो बन्यो। तेस्रो बनेसँगै थाइल्यान्डले 2,06,666 रुपैयाँ हात पार्यो। महिलातर्फको उपाधिका लागि भने न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब भेट्नेछन्। उक्त खेल शुक्रबार हुनेछ। आजै पुरुषतर्फको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। पुलिसले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले पहिलो सेट 25-11, दोस्रो सेट 25-9 र तेस्रो सेट 25-15 ले आफ्नो पक्षमा पार्यो। 5 खेलबाट पुलिसले 10 अङ्क जोडेको छ। समान 4 खेल खेलेका गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल सङ्घको समान 9 अङ्क छ। गण्डकी र पर्वतले शुक्रबार एक आपसमा भेट्नेछन्। कुनै एक टोलीले सिङ्गो 3 अङ्क प्राप्त गर्ने गरी जित निकालेको अवस्थामा जित्ने टोली र पुलिस फाइनलमा पुग्नेछन्। उक्त खेल पाँचौं सेटमा पुगेको अवस्थामा भने सेटका आधारमा फाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी बलको एपीएफलाई 3-2 को सेटमा हरायो। आर्मी र एपीएफले समान 7 अङ्क जोडेका छन्। सेटका आधारमा अघि हुँदा आर्मीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्न पाउनेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी रहेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनपछि पनि सुध्रिएन राज्य संयन्त्र। सिराहाको नापी तथा मालपोत कार्यालयमा खुलेआम घुसको खेल, अतिरिक्त रकम असुल्ने गरिएको सेवाग्राहीको आरोप। पूर्वी तराईको ऐतिहासिक चन्द्रनहर सिंचाई प्रणाली पुनर्स्थापित, जापानको सहयोगमा नेपाल सरकारलाई औपचारिक रूपमा हस्तान्तरण, कृषि क्षेत्रमा नयाँ सम्भावना थपिएको विश्वास। पृथ्वी राजमार्ग छेउका होटलमा खाद्य स्वच्छतामा मिश्रित अवस्था, केवल 6 होटलले मात्र मापदण्ड पूरा गरे, बाँकी सुधारको सूचीमा। र Thailand Queens Tiger Cup volleyball च्याम्पियनसिपमा महिलातर्फ तेस्रो, पुरुषतर्फ मालदिप्स भलिबल एसोसिएसनलाई हराएको पुलिसको फाइनल सम्भावना कायम। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।